माननीय सभामुख महोदय, असाध्यै रेलवे विधेयक आएको छ। हामी हुम्ला जुम्लाका धेरै मान्छेहरू त कुनै दिन पैदल यात्रा गरेर काठमाडौँ पुगिन्थ्यो, अहिले गाडी यात्रा र हवाई यात्रा मुस्किलले चढेर आउनु परेको छ। अब रेलवे विधेयकले पक्कै पनि नेपालका तराई, पहाड, हिमाल, हुम्ला जुम्ला समेत पुग्नेछ। म तिब्बत क्षेत्रको एउटा सांसद भएकोले मलाई आशा लाग्यो कि नजिकको चिनमा हाम्रा जस्ता हुम्ला जुम्लामा पनि रेल गुडेका छन्, पक्कै पनि यो विधेयकले हुम्ला जुम्ला डोल्पाका हिमालहरूमा पनि रेल गुडोस् भन्ने सर्वप्रथम यो विधेयकलाई हार्दिक बधाईका साथ म चाहिँ समर्थन गर्न चाहन्छु। र दोस्रो कुरा, विकासलाई कानुन चाहिन्छ, कानुनले नै विकास गर्दछ भन्ने कुरा हामी सबैलाई चाहिँ ज्ञान भएको कुरा हो। र यहाँ अलिकता मलाई अलिकता के लाग्यो भने केही मान्य सांसदहरूले बोल्नुभयो कि म त अलिकता बोल्न गाह्रो छ, हिजो पनि सत्तापक्षको सांसद, अहिले पनि सत्तापक्षको सांसद भएकोले विरोध गर्न पनि गाह्रो, समर्थन गर्न पनि गाह्रो। त्यसकारण पूर्व सांसदहरूले केही बोल्नुभयो र रेलको यो कुरा त हिजो नै जनकपुर जयनगर सायद केपी ओलीको पाला आएको होइन होला, धेरै पहिला आइसकेको हो। त्यसलाई निरन्तरता के आदरणीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री गर्नुभयो, अहिलेका प्रधानमन्त्री गर्नुभयो, भोलिका प्रधानमन्त्री गर्नुहोला, भोलिका राष्ट्रपतिले गर्नुहोला, भोलिका विकास गर्ने मान्छेहरूले गरिदिनु होला। त्यसकारण मैले के भने यो हाम्रो विकासका कुरामा कसले गर्यो कसले गरेन, कसले गर्यो कसले गरेन भन्ने कुराहरूलाई नलिउँ, विकास हो, विकास पुर्याउँ।
मान्य सदस्य एकछिन रोकिनुहोस्, के हो तपाईँको? मान्य सदस्य, मान्य सदस्य, हेलो, एकछिन रोकिनुहोस्, के हो तपाईँको?
सदस्यले तिब्बत क्षेत्रको सांसद भन्नुभएको हुनाले यो नियामती छ। उहाँ तिब्बत क्षेत्रको होइन, उहाँ नेपालको के अरे परिधिभित्र, नेपाल सरहदभित्रको, अनि त्यसपछि उहाँ सांसद हो। त्यसैले यो शब्द हटाइयोस् अनि म न्यायावती जनाउन चाहन्छु।
यो सांसद भनेको मैले
मेरो ध्यान आकर्षण भएको छ, तपाईँ बस्नुहोस्, तपाईँ अगाडि जानुहोस्।
तपाईँ जब हाम्रो राहुल आदरणीय मान्यज्यू गोपाल बम नेपालकै नागरिक हो, मुगु जिल्लाबाट निर्वाचित सांसद हो भन्ने थाहा छँदैछ, अनि तिब्बतको सांसद होइन, तिब्बतसँग जोडिएको सांसद हो, तिब्बतसँग हामीसँग सिमानामा जोडिएको सांसद हौँ, त्यहाँसम्म रेलवे पुगोस् भने हो।
मान्य सदस्यहरू, यो भनाभनतिर नजाउँ। तपाईँको पनि म ध्यान आकर्षण गर्न चाहन्छु, मेरो पनि ध्यान आकर्षण भयो, तपाईँ पनि बस्नुहोस्। अलि सन्तुलित ढङ्गले बोलेर यसलाई शान्त बनाउनेतिर सबैले सहयोग गरौँ।
मैले तपाईँलाई भने कि तराईमा जोडिरहेको रेल हामी तिब्बतसँग जोडिएको सांसद, तिब्बतसँग जोडिएका हामी चिनसँग जोडिएको सिमानाका जिल्लाका वासी हौँ। तिब्बतसँग रेल त्यस्तै हिमाल पहाडमा दौडिरहेको छ, यो तराईमा मात्रै नजोडियोस्, त्यहाँ जोडियोस्, त्यहाँ हिँडोस्, त्यहाँ पनि यो पुगोस्। यो विधेयकले, यो नियमावलीले, यो रेलवे विधेयकले त्यहाँसम्म पुर्याओस्, त्यहाँका जनतालाई पनि सुविधा दियोस् भन्न खोजिएको मान्यज्यू, मैले तपाईँलाई अपमान गरेको होइन, नेपाललाई अपमान गरेको, नेपाललाई अपमान गरेको होइन।
मान्य सदस्य, आफ्नो कुरा राख्नुहोस्, कुनै सदस्यलाई ताकेर नभन्नुहोला।
त्यसकारण मैले बोल्नै दिनँ, मैले बोल्नै पाउनु पाइनँ, मैले बोल्नै पाइनँ।
मैले ध्यान आकर्षण भयो भनिसकेको छु, उहाँलाई मैले भनिराखेको छु, तपाईँ बस्नुहोस्। म बोलिरहेको सांसदलाई,
तिब्बतसँग जोडिएको सांसद, तिब्बतको सिमानासँग जोडिएको सांसद भनेको मैले सत्य।
मान्य सदस्य बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ रोकिनुहोस्। तपाईँ नियम 21 को घमा ध्यान दिनुहोला, अध्ययन गर्नुहोला। ताकेर कुनै पनि विषय भन्न मिल्दैन, तपाईँ बस्नुहोस्। त्यसै हो भने पनि तपाईँ बस्नुहोस्। ध्यान आकर्षण भयो भनेपछि त्यसका आफ्ना प्रक्रिया छन्, म हेर्छु नि त फेरि। तपाईँ अगाडि जानुहोस्।
म बोलौँ कि जाउँ?
हजुर, तपाईँको समय त सिद्धियो।
अब मान्यज्यूले नि डिस्टर्ब गर्दै हामीले बोल्न नदिने भए
होइन, त्यस्तो त हुँदैन। अब तपाईँ बिट मार्नुहोस्, आफ्नो कुरा बिट मार्नुहोस्।
अब त्यो बिट मार्छौँ होइन। त्यस कारण चाहिँ के भने अब यो रेलवे विधेयकलाई मैले भन्न खोजेको कर्णालीका हुम्ला जुम्लामा पुग्ने सहितको नीति बन्न पर्यो, हुम्ला जुम्ला डोल्पाका डाँडामा पनि कुद्ने नीति बन्न पर्यो भन्न खोजिएको, त्यो कुदोस्, हिँडोस्, जाओस्। र हामी 4 वर्ष अब सांसदको अन्तिम अन्तिम अवस्थामा छौँ। सांसदको चाहिँ 4-5औँ वर्ष, 4.5 वर्षको चाहिँ अवधिमा छौँ।
अब समय सिद्धियो तपाईँको।
भोलिमा हुने सांसदले, भोलि हुने प्रधानमन्त्रीले, भोलि हुने राष्ट्रपतिले, भोलि हुने मन्त्रीज्यूहरूले यो रेलवे विधेयकलाई त्यो चाहिँ हुम्ला जुम्ला डोल्पाका डाँडामा पनि रेल कुदाउनेतिर अगाडि बढोस् भन्ने मेरो चाहिँ आग्रह अनुरोध हो सभामुखज्यू। यही सरकारलाई सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु।